राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आफूले गरेका उदाहरणीय तथा राम्रा कामको प्रचार प्रसार गर्न र अवलोकनकर्ताहरूलाई देखाउन विकास प्रदर्शनी गरेका छन्। ४०औं सामाजिक सेवा दिवसको अवसरमा भृकुटी मण्डपमा आयोजना गरिएको प्रदर्शनीमा विभिन्न सामाजिक संस्थाले सहभागिता जनाएका थिए।
हामीले सामाजिक संस्थाको माध्यमबाट, नागरिक सङ्गठनको माध्यमबाट समाजमा गरेका सकारात्मक परिवर्तनहरूलाई यहाँहरूले एकै ठाउँबाट देखाउने र आफ्नो कुराहरूलाई बाहिर लाने र त्यहाँ चाहिँ के सुधार्नुपर्ने कुराहरू छ भने यसलाई कसरी अगाडि भोलिको दिनमा कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ नि यहाँ प्रचार प्रसार गर्ने पनि हो एउटा माध्यम हो। अर्को यो यसमा चाहिँ सबै नेपाल सरकार, सामाजिक संस्थाहरू, नेपाली नागरिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू सबै निकायको जोइन्ट इफोर्टबाट चाहिँ देशको परिवर्तन सम्भव छ। हामी सबै मिलेर मात्रै देशमा चाहिँ के गर्न सक्छौँ, समृद्धिको यात्रा तय गर्न सक्छौँ, नागरिकहरूको अधिकार स्थापित गर्न सक्छौँ, मानव अधिकार, सामाजिक न्याय, शान्ति, सुशासन कायम गर्न सक्छौँ भन्ने सन्देश दिनको लागि आज यो कार्यक्रम भएको छ।
सामाजिक संस्थाहरूले आफूले गरेका विभिन्न कार्यक्रमका विषयमा एउटै छानामुनि जानकारी दिन आयोजना गरेको विकास प्रदर्शनीमा अवलोकनकर्ताको उल्लेख्य उपस्थिति रहेको थियो।
यसमा विशेष गरी या त सबै सेक्टरमा जीविकोपार्जनको, गरिबीको, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, त्यसै गरिबीको कुराहरू होला, त्यसै गरी अन्य अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राम्रो गरेका कुराहरू र लगायत अर्को राम्रा कुराहरू संस्थाले के राम्रो गरे र के चाहिँ सिक्न सकिँदो रहेछ भन्ने कुरा पनि यसबाट चाहिँ यो सिकाइ हुन्छ। र कुरा विभिन्न संस्थाहरूले गरेका सबै कुराहरूलाई एउटै ठाउँबाट, एउटै प्रदर्शनीबाट चाहिँ विभिन्न सेक्टरमा, विभिन्न चाहिँ क्षेत्र क्षेत्रमा गरेको कुराहरूलाई त्यसले प्रस्ताउन।
प्रदर्शनीमा सामाजिक क्षेत्रमा कार्यरत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सामाजिक संस्थाहरूले सहभागिता जनाएका थिए।